आज चाहिँ म साथीहरू समेवा गाउँको एकदमै रमाइलो दृश्य, असारको दिनमा पनि यति सुन्दर दृश्य छ हामीसँग, म तपाईँलाई देखाउन गइरहेको छु। यो चाहिँ धनकुटा चौबिसे गाउँपालिका वार्ड नम्बर 8 समेवा बजारमा पर्छ। अब हेरौँ है त साथीहरू कस्तो छ असारको आज 21 गतेको दिन पनि यस्तो मजाको दृश्य हामी देख्न पाइरहेका छौँ। ल हेरौँ त, हाम्रो जस्तो यस्तो लेखमा असारको दिनमा यति साह्रो घाम बिहानै लागेका छन्, सुन्दर दृश्य हामी देख्न पाइरहेका छौँ। कस्तो लाग्छ साथीहरू? अब असार साउन भनेको त एकदमै झरी परेर होइन, एकदमै खराब मौसम हुनुपर्ने, तर अहिले हाम्रोमा चाहिँ एकदमै मौसम चाहिँ सुन्दर दृश्य अवलोकन चाहिँ हामी गर्न पाइरहेका छौँ। यति सुन्दर वातावरण छ अहिले। गाडीहरू बिना अवरोध कुदिरहेछन्, काहीँ कतै बाटोहरू पनि त्यस्तो अवरोध छैन। झरी बादल पानी ठुलो पानी नपरेको कारणले हामी चाहिँ देखिरहेका छौँ। र यो चाहिँ अफिस पैराबारी कृषि फर्मको हो। साथीहरू देख्दै हुनुहुन्छ। यो सडक चाहिँ हामी तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ? ठ्याक्कै भेडेटारबाट पूर्वतर्फ 100 किलोमिटरमा चाहिँ पाँचथरको चाहिँ राँके बजारसम्म पुग्छ, जो चाहिँ बिर्तामोडबाट ताप्लेजुङ जाने मेची हाइवेमा जोइन हुन्छ यो सडक। ठ्याक्कै यो चाहिँ समेवा बजार हो, यहाँ अलिक पर अलिकति लुकेको छ। अनि यहाँ ठाउँबाट चाहिँ यो चाहिँ लगभग लगभग भेडेटारबाट 30 किलोमिटर पूर्वमा छौँ अहिले हामी। र यहाँबाट चाहिँ अनि लगभग 70 किलोमिटरमा चाहिँ राँके पुग्छ। 103 किलोमिटर छ भनेको जस्तो मलाई लागिरहेछ, तैपनि सरदर 100 किलोमिटरलाई आधार मान्दाखेरि यो चाहिँ अब 30 किलोमिटरमा भेडेटारबाट समेवा र 70 किलोमिटर वरपरमा चाहिँ राँके पाँचथरको मेची हाइवेमा पुगिन्छ। र अहिले हामी यति सुन्दर दृश्यका साथ चाहिँ उपस्थित भइसकेका छौँ। यो चाहिँ समेवा बजार हो, मैले अघि पनि भनिराखेँ, चौबिसे गाउँपालिका वार्ड नम्बर 8 को समेवा बजार। बिहानै असारको यस्तो झरी बदल बर्सातको समय, मनसुनी वर्षा परिरहनु पर्ने समयमा पनि यस्तो उज्यालो घाम लागेर चाहिँ दृश्य चाहिँ हामीले देखिरहेका छौँ। क्रमशः म तपाईँलाई अझै अगाडिको दृश्य देखाइरहनेछु। थोरै थोरै यो बाटो चाहिँ एकदमै अपग्रेड गर्न खोजिरहेको छ नि त, तर अपग्रेड चाहिँ पूर्ण रूपले सफल भइसकेको छैन। यो भारतीय GRMK RMK company something नामको कम्पनीले चाहिँ यो काम त गरिरहेको छ, तर एकदमै काम चाहिँ सुस्त गतिमा गरेको हुनाले खासै ठुलो प्रगति चाहिँ छैन। ठाउँ ठाउँ चाहिँ यो प्लास्टिक कोटेड भन्दो रहेछ, एक तह पिच गर्ने त नि पातलो, पहिले अलकद्रो छरेर अनि थोरै गिटी लगाएर पेल्ने खालको हुँदो रहेछ। त्यो खालको पिच चाहिँ खासै भरपर्दो चाहिँ छैन, र पनि त्यस्तै भए पनि छिटो छिटो गरे हुन्थ्यो भन्ने हामीलाई चाहिँ लागिरहेको छ। यहाँनिर अगाडि देखिरहनु भएको चाहिँ खानेपानीको पाइप निकै ठुलो यहाँ प्रोजेक्ट चलिरहेको छ अहिले, समथिङ 3 करोड माथिको ठेक्का हो। यो चाहिँ लिफ्टिङ खानेपानी, यो चाहिँ ठुलो बृहत् खानेपानी योजना अन्तर्गत पर्छ। हामी देखिरहेका छौँ यति धेरै खानेपानीको जीआई पाइपहरू चाहिँ आइसकेको छ साथीहरू। अझै अझै पर पर पनि टल्किरहेको छ रोडमा, अझै धेरै पाइपहरू छ। र आज चाहिँ विशेष गरी समेवा बजारको भ्लग म बनाइरहेको छु हाम्रो ठाउँको बारेमा। थोरै थोरै तपाईँहरूलाई देखाउँदै देखाउँदै अगाडि बढिरहेको छु। अघि मैले पाइप देखाएको ठाउँ त्यहीँ हो होइन हो र। हाम्रो टेकबी सर पनि आउँदै हुनुहुन्छ, सेवारो है।
यसै भएर
ल हाम्रो यो मौसम चाहिँ यसो हालिदिउँ भनेर नि समेवा गाउँको
एकदम ठिक छ आज चाहिँ एकदम।
एकदमै गुड मौसम आइरहेको छ, त्यही भएर
अहिले बिहान चाहिँ एकदम गुड छ, भरे एकछिनमा के चाहिँ थाहा हुँदैन।
भरे चाहिँ ठुलो पानी पर्ने अरे सायद, पर्छ पनि होला।
भन्ने चाहिँ छ आज मौसम।
ए बाटैभरि पाइपहरू जतासुकै छ। यो निकै ठुलै बजेटको प्रोजेक्ट भएकोले पनि होला। यो चाहिँ फेरि के को तार हो, यो पुरा मोटो मोटो तारहरू लडाइरहेको छ। यो त खानेपानीको त्यो मिटर तान्ने पो होला पक्कै पनि। अब यहाँ अगाडि चाहिँ खोलीटार बजार छ। यो चाहिँ खोलीटार हो, समय अन्तर्गतै पर्छ। यसलाई चाहिँ विशेष गरी खोलीटार बजार भनिन्छ। यसले एकदमै यस्तो खालको घाँस लगाउनु भएको रहेछ, साह्रै दामी छ। यहाँ चाहिँ जेफाले टावर पनि जाने गेट पनि छ र यहाँ माथि चाहिँ जेफाले टावर पर्छ। साथीहरू, आज मैले धेरै समय नभएकोले यति मात्रै यताको अपडेट गराएँ। 90 वर्ष पुग्न आँट्नुभएको आमा के गर्नुहुन्छ हौ? के गर्नुभएको आमा? आमा हौ, ए आमा, के गर्नुभएको? के गर्नुभएको? लसुन केलाउँदै हुनुहुन्छ आमा। सोट्टसँगले यहाँ एउटा पक्की घर पनि बन्दैछ हाम्रो मिसको, हाम्रो दलकुमारी मिसको, देवेन सर, दलकुमारी मिस। यस्तो दामी मौसम छ अहिले समेवा बजारमा।